साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। जेनजी विद्रोहबाट अर्थहीन निर्वाचन मात्रै पायौं, मिराज ढुङ्गाना। नेपाली क्रिकेट टोलीको बलिङ कन्सल्टेन्टमा इयान हार्वे नियुक्त। ट्रक दुर्घटना हुँदा 5 जनाको मृत्यु, 3 घाइते। बनेपाबाट गाडी रिजर्भ गरेर सिन्धुली गएका थिए ब्याङ्क लुटेरा। हायर बन्यो विश्वकै नम्बर 1 होम अप्लायन्स ब्रान्ड। ग्रीनल्यान्डमा नाटो तैनाथीप्रति रुसको गम्भीर चिन्ता। भेनेजुएलाको तेल सम्पत्ति सुरक्षाका लागि निजी कम्पनी परिचालन गर्दै अमेरिका। तनावबीच इरानमा हवाई क्षेत्र अस्थायी रूपमा बन्द। जासुसीको आरोपमा रुसबाट एक बेलायती कूटनीतिज्ञ निष्कासित। इरानसँग अमेरिकी तनाव कम हुने संकेतबीच घट्यो तेलको मूल्य। पाकिस्तानी जेलबाट 221 जना अफगान कैदी रिहा भई स्वदेश फिर्ता। अमेरिकामा भेनेजुएली मूलका पुरुषमाथि गोली प्रहार। लाबुबु खेलौनाका निर्मातामाथि श्रम शोषणको आरोप। थाइल्यान्डमा फेरि अर्को क्रेन दुर्घटना, 2 जनाको मृत्यु। डोनाल्ड ट्रम्प आफ्नो जैविक पिता भएको टर्किस महिलाको दावी। गाजामा स्वास्थ्य सेवा जबरजस्ती बन्द गर्न इजरायली सेनाको आदेश। अमेरिकाले बेच्न सुरु भेनेजुएलाको तेल। थाइल्यान्डमा गुडिरहेको रेलमाथि क्रेन खस्दा मृत्यु हुनेको संख्या 32 पुग्यो, 66 घाइते। सेन्सर बोर्डले ल्यायो नयाँ कार्यविधि, अब फिल्ममा कैंची नचल्ने, वर्गीकरण गरिने। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौं। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
जेनजी आन्दोलनबाट उदाएका अभियन्ता मिराज ढुङ्गानाले जेनजी विद्रोहको प्रमुख उपलब्धि केवल निर्वाचनमा सीमित भएको टिप्पणी गरेका छन्। बिहिबार माइतीघर मण्डलमा आयोजित प्रदर्शनका क्रममा उनले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन स्मरण गर्दै यति ठूलो विद्रोहपछि पनि अर्थहीन निर्वाचन मात्रै प्राप्त भएको बताए। उनले यसले देशको अवस्थालाई के परिवर्तन गर्छ भन्ने प्रश्न उठाउँदै निराशा व्यक्त गरे। नेपाल क्रिकेट संघ क्यानले पूर्व अस्ट्रेलियन क्रिकेट खेलाडी तथा ग्लामुर्गन टीमका सहायक प्रशिक्षक इयान हार्वेलाई नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको बलिङ कन्सल्टेन्टमा नियुक्त गरेको छ। बिहिबार जारी प्रेस विज्ञप्ति मार्फत क्यानले फेब्रुअरी 7 देखि मार्च 8 सम्म भारत र श्रीलंकामा हुने आईसीसी पुरुष टी20 विश्वकपको तयारीका लागि उनलाई जिम्मेवारी दिइएको जनाएको छ। सुनसरी जिल्लामा ट्रक दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। विराटनगरबाट मार्बल बोकेर राजविराजतर्फ जाँदै गरेको 1 ख 4541 नम्बरको ट्रक भोक्राह नरसिंह गाउँपालिका अन्तर्गत हुलाकी राजमार्गमा आज बिहान दुर्घटनामा परेको हो। मृतकहरू सबै सुनसरी बर्जु गाउँपालिका 1 का एकै बस्तीका व्यक्ति रहेका छन्। सिन्धुलीको घ्याङले गाउँपालिका 2 बस्तीपुर स्थित नेपाल एसबीआई ब्याङ्कमा सशस्त्र लुटपाट भएको छ। मंगलबार राति करिब 8:40 बजे 4-5 जनाको समूहले ब्याङ्कका सुरक्षा गार्डलाई खुकुरी प्रहार गरी नियन्त्रणमा लिएर 3,10,95,283 रुपैयाँ लुटेका हुन्। लुटमध्ये 1,80,10,500 रुपैयाँ जंगलमा फालिएको अवस्थामा बरामद गरिएको प्रहरीले जनाएको छ।
विश्वप्रसिद्ध होम अप्लायन्स ब्रान्ड हायर बिक्री परिमाणका आधारमा पुनः एकपटक विश्वको नम्बर 1 ब्रान्ड घोषित भएको छ। बजार अनुसन्धान संस्था युरो मोनिटर इन्टरनेसनलको सन् 2025 को तथ्याङ्क अनुसार हायरले लगातार 17 वर्षदेखि यो स्थान कायम राख्न सफल भएको हो।
Refrigerator, washing machine, wine cooler र फ्रिजर जस्ता विभिन्न उत्पादनमा हायर विश्वकै अग्रणी ब्रान्डका रूपमा स्थापित भएको छ। खनिज सम्पन्न आर्कटिक टापु ग्रीनल्यान्डमा नाटो सेनाको बढ्दो उपस्थितिप्रति रुसले गम्भीर चिन्ता व्यक्त गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्यान्ड कब्जा गर्ने चेतावनी दिँदै आएका सन्दर्भमा फ्रान्स, स्विडेन, जर्मनी र नर्वेले राजधानी नुकमा सैन्य कर्मचारी तैनात गर्ने घोषणा गरेका हुन्। यसलाई आर्कटिक क्षेत्रमा सुरक्षा सन्तुलन बिगार्ने कदमका रूपमा मस्कोले हेरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले भेनेजुएलाको तेल तथा ऊर्जा क्षेत्रको सुरक्षा जिम्मा निजी सुरक्षा कम्पनीलाई दिने तयारी थालेको छ। यसै महिनाको सुरुमा भेनेजुएलामाथि आक्रमणपछि ट्रम्पले त्यहाँको तेल र ऊर्जा क्षेत्र अमेरिकाले सञ्चालन गर्ने घोषणा गरेका थिए। अमेरिकी सेना तैनात हुने अड्कलबाजी बीच सेनाको सट्टा निजी कम्पनी मार्फत सुरक्षा व्यवस्थापन गर्ने विकल्पमा छलफल अघि बढाइएको छ। इरानले बिहिबार बिहान कुनै स्पष्ट कारण नदिई व्यावसायिक उडानका लागि आफ्नो हवाई क्षेत्र घण्टौंसम्म बन्द गरेको छ। 4 घण्टाभन्दा बढी समय कायम यो प्रतिबन्धले प्रमुख पूर्व पश्चिम अन्तर्राष्ट्रिय उडान मार्गहरू प्रभावित भए, जसका कारण विमान कम्पनीहरूले उडान अन्यत्र मोड्नु पर्यो। राष्ट्रव्यापी विरोध प्रदर्शनमाथि सरकारी दमनका बीच अमेरिकासँग बढ्दो तनावको पृष्ठभूमिमा आएको यस कदमले विश्वव्यापी उड्डयन क्षेत्रमा चिन्ता बढाएको छ। रुसले जासुसी गरेको आरोप लगाउँदै एकजना बेलायती कूटनीतिज्ञलाई देशबाट निकाला गर्ने आदेश दिएको छ। बिहिबार बिहान रुसी विदेश मन्त्रालयले बेलायती दूतावासमा कार्यरत एक कर्मचारी बेलायती गुप्तचर सेवासँग साँठगाँठमा रहेको दावी गर्दै उनको कूटनीतिक मान्यता रद्द गरेको जनाएको हो। ती कूटनीतिज्ञलाई 2 हप्ताभित्र रुस छाड्न निर्देशन दिइएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बिहिबार घटेको छ। इरानमाथि सम्भावित अमेरिकी सैन्य कारबाहीको त्रास अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कम गरेपछि नोभेम्बर यताकै उच्च बिन्दुबाट तेलको भाउ ओह्रालो लागेको हो। लन्डनस्थित आइसिईमा ब्रेन्ट क्रुड र न्युयोर्कमा डब्ल्युटिआई दुवैको मूल्य 3.4%ले घटेको छ। यससँगै विश्व बजारमा सुनको मूल्य पनि घटेको देखिएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।